Good morning students, आजको यस भिडियो क्लासमा यहाँलाई स्वागत गर्न चाहन्छु र आज मैले यहाँलाई नयाँ च्याप्टरको पहिलो भिडियो क्लास सिकाउने प्रयास गरिरहेको छु। त्यसैले यस भिडियो क्लासमा मैले यहाँलाई क्लास 12 को मोस्ट इम्पोर्टेन्ट, जसलाई हामी 10 मार्क्स सजिलै गेन गर्न सक्ने च्याप्टर आज हामी सुरुवात गर्दैछौँ। त यहाँ यहाँले देखिराख्नु भएको छ, आज हामी कस्ट सिट सुरुवात गर्दैछौँ। आज हामी कस्ट सिट पढ्दैछौँ, जसलाई हामी नेपालीमा लागत लेखा भनेर भन्छौँ, जुन हामीलाई क्लास 12 को एक्जामिनेसनमा 10 मार्क्सको क्वेसन सोध्ने गर्दछ। त अब आज यस क्लासमा हामी सुरुवात गरौँ यसका बेसिक कन्सेप्टहरूबाट। त हामीले कस्ट सिट भन्नाले के बुझ्दछौँ त? यसको हामी सर्वप्रथम यसको परिभाषाबाट पनि हामी बुझ्नुपर्ने हुन्छ। त्यसैले सामान्य अर्थमा बुझ्दाखेरि कस्ट सिट भन्नाले उत्पादित वस्तुको कुल लागत र विक्रय मूल्यका अङ्ग अर्थात् तत्त्वहरूलाई प्रदर्शित गर्ने विवरणलाई नै हामी लागत विवरण अथवा कस्ट सिट भन्न सक्छौँ। अझ यसलाई बुझ्दाखेरि वस्तु उत्पादन गर्दा लागेको सम्पूर्ण खर्चहरूलाई क्रमबद्ध रूपमा प्रस्तुत गरी तयार पारिने लागत अभिलेखहरूको विवरणलाई नै हामी कस्ट सिट भनेर भन्न सक्छौँ। त यसरी हामी यसलाई छोटो व्याख्या गर्न सक्छौँ। यसपछि हामीले कस्ट सिटमा बुझ्नै पर्ने के कम्पोनेन्ट्सहरू छन्, यी कुराहरूले हामी बुझ्नुपर्ने हुन्छ। यी कम्पोनेन्ट्सहरूलाई हामी बुझ्नुपर्ने जरुरी छ। त्यसैले अब चाहिँ हामी कम्पोनेन्ट्सहरूतर्फ जाउँ त। सर्वप्रथम हामीले फर्स्ट नम्बरमा बुझ्नुपर्छ र मेटेरियल युज्ड अथवा कन्ज्युम्ड। र मेटेरियल कन्ज्युम्ड, यसलाई हामीले नेपालीमा भन्न सक्छौँ कच्चा सामग्रीहरूको प्रयोग तथा खपत। अब र मेटेरियल कन्ज्युम्ड हामीले कसरी क्यालकुलेसन गर्ने? फर्स्ट स्टेपमा हामीले यो र मेटेरियल कन्ज्युम्ड क्यालकुलेसन गर्छौँ। यसको मतलब उत्पादन गर्दाखेरि र मेटेरियल्सहरू, कच्चा सामग्रीहरू कति प्रयोग भयो त, कति खपत भयो त, यसलाई हामी र मेटेरियल युज्ड वा कन्ज्युम्ड भनेर भन्छौँ। यो फर्स्ट स्टेपमा हामी क्यालकुलेसन गर्छौँ। त्यसपछि सेकेन्ड स्टेपमा यहाँले हेर्नुहोस् त, प्राइम कस्ट भनिएको छ, यसलाई हामी मूल लागत भनेका छौँ। त प्राइम कस्ट भन्नाले सम्पूर्ण प्रत्यक्ष खर्चहरूको टोटललाई नै हामी प्राइम कस्ट भन्न सक्छौँ। के बुझ्यौँ हामीले त? डाइरेक्ट एक्सपेन्सेसहरूलाई जोडफल गर्छौँ, जोड्छौँ र त्यो टोटललाई नै हामी प्राइम कस्ट भनेर भन्छौँ। अर्थात् प्रत्यक्ष सामग्रीहरू, प्रत्यक्ष लेबरहरू र अरू प्रत्यक्ष खर्चहरूको जोडफललाई नै हामी प्राइम कस्ट भनेर बुझ्न सक्छौँ। त्यसपछि तेस्रो स्टेपमा हामीले फ्याक्ट्री कस्ट क्यालकुलेसन गर्छौँ। त फ्याक्ट्री कस्ट भन्नाले हामीले के बुझ्यौँ? फ्याक्ट्री अथवा उत्पादन अथवा इक्विपमेन्ट्सहरू, कल कारखानाहरूसँग सम्बन्धित लागत वा खर्चहरूको जोडलाई नै हामी फ्याक्ट्री कस्ट भनेर भन्छौँ। यसमा हामीले प्राइम कस्ट प्लस फ्याक्ट्री कस्टहरूको जोडफल यसमा निकाल्छौँ। त्यसले यसमा मूल लागत भनेको प्राइम कस्ट र फ्याक्ट्री ओभरहेडहरूको योगफल, टोटल योगलाई नै, जोडलाई नै हामी फ्याक्ट्री कस्ट भन्न सक्छौँ। त्यसपछि हामी फोर्थ स्टेपमा आयौँ। फोर्थ स्टेपमा हामीले कस्ट अफ प्रोडक्सन बुझ्दैछौँ। यसलाई हामी उत्पादन लागत भनेर बुझ्छौँ। कारखाना लागतमा, जस्तै फ्याक्ट्री कस्टमा अरू प्रशासनिक खर्चहरू, हामीले योभन्दा अगाडि यहाँ फ्याक्ट्री कस्ट क्यालकुलेसन गरिसकेको छौँ। यो फ्याक्ट्री कस्टमा अरू प्रशासनिक खर्चहरू जस्तै स्यालेरी हुनसक्छ, डिरेक्टर्स फी हुनसक्छ, रेन्ट हुनसक्छ, प्रिन्टिङ, स्टेसनरी इत्यादि प्रशासनिक खर्चहरूको जोडफल, प्राइम फ्याक्ट्री कस्टमा प्रशासनिक खर्चहरूको जोडफलबाट हामी कस्ट प्रोडक्सन क्यालकुलेसन गर्छौँ। त्यसपछि यसमा सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेसहरू, बिक्री वितरणसँग सम्बन्धित खर्चहरू जोडेपछि हामीले यो टोटल कस्ट अथवा कस्ट अफ सेल्स, जसलाई हामी कुल लागत वा बिक्रीको लागत भनेर भन्न सक्छौँ। त यो 5 स्टेप्सहरू छन्। यी 5 स्टेप्सहरूको कम्बिनेसनलाई नै हामी यहाँ चाहिँ कस्ट सिट भनेर भन्न सक्छौँ। अब हेरौँ त, मैले चाहिँ कस्ट सिटको स्पेसिमेन फर्मेट यहाँले देखाइरहेको छु। यो यहाँले बुझ्नै पर्ने हुन्छ। हामीले 5 स्टेप्सहरू बुझिसकेपछि अब हामीले specimen format of cost sheet with adjustment यो फुल फर्मेट मैले यहाँले देखाइरहेको छु। यसमा एडजस्टमेन्ट सहितको कम्प्लिट फर्मेट यहाँले यहाँबाट बुझ्दै हुनुहुन्छ। त्यसैले यो एकदमै ध्यान दिएर रिपिट गरी गरी यहाँले हेर्नुहोला र यसबाट यहाँलाई कुनै कन्फ्युजन छ भने मलाई कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। यहाँको कन्फ्युजनलाई मैले समाधान गर्ने प्रयास गर्नेछु। त हेरौँ त, कस्ट सिट हामी यहाँ लेख्छौँ, period for the period of यहाँ डेट लेख्छौँ हामी, क्वेसन्समा दिएको डेट। अब यो टेबल मैले बनाएँ, पर्टिकुलर्स, डिटेल र अमाउन्ट। अब सर्वप्रथम हामीले opening stock of raw materials यहाँ लेख्छौँ, त्यसपछि एड गर्छौँ। ओपनिङ स्टक अफ र मेटेरियलमा हामी एड गर्छौँ purchase of raw materials, carriage inward, octroi, custom duty. यसको मतलब पर्चेजसँग सम्बन्धित र मेटेरियल पर्चेज गर्दा लाग्ने विविध खर्चहरू, जस्तै पर्चेज गरियो, क्यारेज इनवर्ड हाम्रो फ्याक्ट्रीसम्म ल्याउँदाको लागि लाग्ने खर्च क्यारेज इनवर्ड, अक्टरियो भनेको विभिन्न करहरू हामीले तिर्नुपर्छ ल्याउँदा, कस्टम ड्युटी भनेको यदि हामी फोरेन कन्ट्रीमा जस्तै अन्य कन्ट्रीमा किनेर ल्याउँछौँ भने हामीले तिर्ने भन्सार कस्टहरूलाई कस्टम ड्युटी भनिन्छ। यी सबै हामी पर्चेजसँगै जोड्छौँ र त्यसपछि लेस गर्छौँ हामी closing stock of raw material. ल, यसरी ओपनिङ स्टकमा हामीले पर्चेज र यो कस्टहरू जोड्छौँ र त्यसपछि क्लोजिङ स्टक अफ र मेटेरियललाई माइनस गर्छौँ र जे जति एमाउन्ट आउँछ त्यसलाई हामी मेटेरियल कन्ज्युम्ड भनेर भन्छौँ। त्यसरी फर्स्ट नम्बरको स्टेप्स हामी यो स्टेप्सहरूबाट क्यालकुलेसन गर्न सक्छौँ मेटेरियल कन्ज्युम्ड। अब फर्स्ट स्टेप हामीले क्यालकुलेसन गरिसकेपछि यो मेटेरियल कन्ज्युम्डमा हामीले एड गर्छौँ direct labour, direct wages, direct expenses र एक्सेस ड्युटिज, यी कुराहरू हामी यसमा एड गरिदिन्छौँ। र अब यति एड गरिसकेपछि, यो कुराहरू हामी एड गरिसकेपछि हामीले चाहिँ के पाउँछौँ त प्राइम कस्ट पाउँछौँ। यो मेटेरियल कन्ज्युम्डमा यो कुराहरू एड गरिसकेपछि हामीले प्राइम कस्ट पाउँछौँ। ल, अब हामीले सेकेन्ड स्टेप प्राइम कस्टसम्म क्यालकुलेसन गरिसक्यौँ। अब प्राइम कस्ट हामीले यहाँ पाइसकेपछि प्राइम कस्टमा हामीले एड गर्छौँ फ्याक्ट्री ओभरहेड्सहरू एड गर्छौँ। र फ्याक्ट्री ओभरहेड भनेको हामीले अगाडि बुझिसकेका छौँ, फ्याक्ट्रीसँग सम्बन्धित खर्चहरू, उत्पादन गर्दाखेरि लाग्ने फ्याक्ट्रीका खर्चहरूलाई हामी फ्याक्ट्री ओभरहेड भन्छौँ। यो फ्याक्ट्री ओभरहेड हामी यसमा एड गर्छौँ। केमा एड गर्ने भयौँ? यो प्राइम कस्टमा। त प्राइम कस्टमा एड गर्यौँ हामी यो फ्याक्ट्री ओभरहेड्सहरू। र यो फ्याक्ट्री ओभरहेड्सहरू अन्तर्गत यी कुराहरू पर्दछन्। हेर्नुहोस् त, indirect materials, indirect wages, leave wages, overtime wages, fuel and power, haulage, factory rent and taxes, factory insurance, factory building, त्यसपछि आयो factory lighting, factory supervision, work stationery, canteen and welfare expenses, repair and maintenance of factory, त्यसपछि works salary, depreciation of plant and machinery, gas and water and technical directors fee छ, ल्याबोरेटरी एक्सपेन्सेस छ र वर्क्स टेलिफोन एक्सपेन्सेस। यसमा अरू पनि खर्चहरू हुन सक्छ जुन चाहिँ फ्याक्ट्रीसँग रिलेटेड होस्। यसरी फ्याक्ट्रीसँग रिलेटेड यी खर्चहरूलाई हामी यो प्राइम कस्टमा एड गर्छौँ र एड गरिसकेपछि हामीले के पाउँछौँ त फ्याक्ट्री कस्ट इन्कर्ड पाउँछौँ। र अब तेस्रो स्टेपमा हामीले फ्याक्ट्री कस्ट इन्कर्ड पाइसक्यौँ। अब त्यसपछि फ्याक्ट्री कस्ट इन्कर्डमा हामीले एड गर्छौँ। हेर्नुहोस् त, के एड गर्ने भयो हामी opening stock of work in progress र लेस गर्छौँ closing stock of work in progress, अनि त्यसमा लेस गर्छौँ स्क्रैप अफ सेल्स। यो कुरालाई पनि यहाँले ख्याल गर्नुहोला। यी कुराहरूलाई हामीले फ्याक्ट्री कस्ट इन्कर्डमा एड लेस गरिसकेपछि हामी टोटल एमाउन्ट यहाँ पाउँछौँ। यो एमाउन्टलाई नै हामी फ्याक्ट्री कस्ट अथवा वर्क कस्ट भनेर भन्न सक्छौँ। अब हामी फोर्थ स्टेप हामीले फ्याक्ट्री अथवा वर्क कस्टसम्म आइसक्यौँ। अब यो फ्याक्ट्री अथवा वर्क कस्टमा हामीले यो अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेडहरू एड गर्नुपर्छ। हेर्नुहोस् है, फ्याक्ट्री कस्टमा एड गर्छौँ अब के त अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेडहरू। त अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेडहरूमा यी कुराहरू पर्दछन्। हेर्नुहोस् त, office salaries, directors fee, office rent and rates, office stationery, depreciation of office equipment, establishment charges, directors travelling charges, postage and telegrams, legal charge, trunk and telephone charge, repair and maintenance of office equipments र इन्सुरेन्स। यी कुराहरू हामी एड गर्छौँ। केमा एड गर्छौँ त? फ्याक्ट्री अथवा वर्क कस्टमा एड गर्छौँ। अनि एड गरिसकेपछि हामीले पाउँछौँ कस्ट अफ प्रोडक्सन। ल, यो चाहिँ अब हामीले कस्ट अफ प्रोडक्सन पाइसक्यौँ। अब कस्ट अफ प्रोडक्सनमा हामीले एड गर्छौँ opening stock of finished goods र लेस गर्छौँ closing stock of finished goods. यसरी कस्ट अफ प्रोडक्सनमा opening stock of finished goods र less closing stock of finished goods गरिसकेपछि टोटल एमाउन्ट जे आउँछ यसमा हामीलाई, त्यसलाई हामी कस्ट अफ गुड्स सोल्ड भनेर भन्छौँ। अब यसरी कस्ट अफ गुड्स सोल्ड आइसकेपछि अब यो कस्ट अफ गुड्स सोल्डमा हामीले फेरि एड गर्छौँ सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस, बिक्री वितरण तथा बिक्री वितरण सम्बन्धी खर्चहरू हामी एड गर्छौँ। यस अन्तर्गत advertisement expenses, showroom expenses, salesman salaries, packing expenses, carriage outward, commission of salesman, cost of catalogues, travelling expenses, warehouse expenses, salesman salary, sales directors fee, rent and sales offices, depreciation of delivery van. यी कुराहरू हामी यसमा एड गर्छौँ, कस्ट अफ गुड्स सोल्डमा एड गर्छौँ। अनि एड गरिसकेपछि हामी यहाँ चाहिँ टोटल कस्ट वा कस्ट अफ सेल्स पाउँछौँ। यसरी हामीले कस्ट अफ सेल्स क्यालकुलेट गरिसकेपछि यहाँ सेल्स हामी यहाँ तल सेल्स पाउँछौँ र यो कस्ट अफ सेल्स अथवा टोटल कस्टबाट सेल्स एमाउन्टले सब्ट्र्याक्ट गरेपछि हामी यहाँ चाहिँ प्रोफिट पाउँछौँ। यो फर्मेटबाट हामीले कस्ट सिट तयार गर्न सक्छौँ। त्यसपछि यससँगै यहाँले बुझ्नुपर्ने कुराहरू अझै मैले यहाँ देखाइरहेको छु। Calculation of profit or loss, यहाँको जुन प्रोफिट एन्ड लस छ हामीले कसरी क्यालकुलेसन गर्ने त हेर्नुहोस् त यहाँ when sales is given, यदि हामीले सेल्स एमाउन्ट दिएको छ, जस्तै यहाँ सेल्स एमाउन्ट दिएको छ यहाँको भने यो सेल्सबाट टोटल कस्ट माइनस गरेर हामी प्रोफिट निकाल्न सक्छौँ। त्यही कुरा चाहिँ यहाँ net profit is equal to sales minus total cost यसरी निकाल्न सक्छौँ। 2 नम्बरमा हेरौँ त, when percentage of profit is given on cost, ल percentage of profit is given on cost, कस्टको certain percent profit दिएको छ भने हामी यो टोटल कस्टबाट नै यो फर्मुलाबाट total cost into percentage profit by 100 यो फर्मुलाबाट हामी क्यालकुलेसन गर्न सक्छौँ सेकेन्ड नम्बरमा। त्यसपछि थर्ड नम्बरमा हेर्नुहोस् त, when percentage of profit is given on sales and sales is available, ल percentage of profit is given on sales र सेल्स इन एभाइलेबल, सेल्स पनि एभाइलेबल छ, सेल्स पनि छ र सेल्सको यति पर्सेन्ट प्रफिट भनेको छ भने हामीले नेट प्रफिट चाहिँ sales into percentage profit by 100 यो फर्मुलाबाट क्यालकुलेसन गर्न सक्छौँ। त्यसपछि हामी हेरौँ त फोर्थ नम्बरमा when percentage profit is given on sales and sales is not given, यहाँ यो चाहिँ क्लियर बुझ्नुहोस् है, when percentage profit is given on sales तर सेल्स is not given, सेल्सको चाहिँ यति पर्सेन्ट प्रफिट भन्यौँ तर सेल्स एमाउन्ट चाहिँ दिएको छैन, यस्तो अवस्थामा हामी नेट प्रफिट के गर्छौँ त total cost into percentage by 100 minus percentage यो फर्मुलाबाट हामीले निकाल्नु पर्ने हुन्छ। यो चाहिँ रिपिटेड हो, यो चाहिँ रिपिट भइरहेको छ, त्यसैले यसलाई यहाँले ध्यान दिनुहोला। त्यसपछि हामी 5 नम्बर हेरौँ त, when percentage of profit is given on cost and sales is available, ल हेर्नुहोस् त percentage profit is given cost and sales is available, त्यसैले यस्तो अवस्थामा चाहिँ net profit is equal to sales into percentage profit by 100 plus percentage of profit यो फर्मुलाबाट हामी नेट प्रफिट क्यालकुलेसन गर्न सक्छौँ। त्यसपछि यो हेरौँ त हामी valuation of stock of finished goods, finished गुड्सको stock valuation हामी कसरी गर्छौँ ल हेर्नुहोस्, भ्यालु अफ ओपनिङ स्टक हामीले कसरी क्यालकुलेसन गर्ने त ओपनिङ स्टकको value opening stock unit plus cost per युनिटबाट calculation गर्न सक्छौँ। अब भ्यालु अफ क्लोजिङ स्टक हामीले कसरी क्यालकुलेसन गर्छौँ त Closing stock unit into cost per unit. यसबाट हामीले क्यालकुलेसन गर्न सक्छौँ। वेयर यहाँ हेर्नुहोस्, कस्ट पर युनिट कसरी क्यालकुलेसन गर्छौँ हामी? Cost of production by production unit. Cost per unit भनेको cost of production by production unit. त्यसै गरी क्लोजिङ स्टक युनिट कसरी क्यालकुलेसन गर्छौँ? Opening stock unit plus production unit minus sales unit. यो फर्मुला यहाँ याद गर्नुहोला। Closing stock unit is equal to opening stock unit plus production unit minus sales unit. त्यसपछि थर्ड नम्बरमा हामीले हेर्छौँ opening stock unit is equal to closing stock unit plus sales unit minus production unit. यो फर्मुलाबाट हामीले यी कुराहरू क्यालकुलेसन गर्न सक्छौँ र सजिलै हामीले चाहिँ कस्ट सिट प्रिपेरेसन गर्न सक्छौँ। ल, thank you for watching our YouTube channel. हेर्दै गर्नुहोस्, यो त हाम्रो फर्स्ट भिडियो क्लास हो। अब योसँग सम्बन्धित हामी न्युमेरिकल प्रब्लम्सहरू अब अर्को भिडियोमा यहाँलाई अपलोड गर्दै जानेछु। त्यसैले पहिले यो भिडियो क्लास पनि राम्ररी बुझ्नुहोस् र यसपछिका अपलोड हुने भिडियो क्लासहरू यहाँले हेर्नुहोला र 10 मार्क्स यहाँ सजिलै गेन गर्नुहोला। हस् त, best of luck for your examination.